हेलो नमस्ते, welcome, तपाईलाई स्वागत छ मेरो ट्याक्सी भ्लगमा। र आज सेकेन्ड दिन हो, सार्वजनिक यातायातको आन्दोलन अझै पनि रहेछ, वार्ता मिल्यो होइन, त्यही कारणले चाहिँ बन्द चाहिँ फिर्ता लियो भन्ने कुरो भएर म निक्लिएको। तर अझै केही वार्ताहरू चाहिँ बाँकी भएको कारणले चाहिँ अझै पनि यातायात ठप्प नै रहेछ। घरबाट निक्लिँदा अब रोडमा खासै देखिएन होइन, अब के हो कसो छ माहौल त्यति थाहा भएन। न्युजमा नि अब त्यही त नि, अब बन्द फिर्ता लियो भनेर काममा निक्लियो। साथीभाइहरू चाहिँ अब घरै गाडी राखेर चाहिँ निक्लिएर रहन्छ, थोरै 10% मात्र निक्लिएको रहेछ ट्याक्सी पनि र यातायात ठुलो बसहरू पनि है। हेरौँ, केही छैन, अब निक्लिसक्यो, अब के गर्ने यस्तै हो। अब के गरेर अहिले एकछिनमा 10 बजीतिर चाहिँ पुरा अब आन्दोलनको माहौल अलिक चर्क्यो भने चाहिँ गाडी लगाएर राखिन्छ, त्यही हो, नत्र भने काम गर्नुपर्छ। अब निक्लिसक्यो है। अब साथीभाइहरू धेरै ननिक्लिएको रहेछ। अब चोका टन्न ट्याक्सी पार्किङ हुन्थ्यो, आज मैले पार्किङ देखिनँ, अलि रोडमा अलिअलि गुडिरहेको त्यति हो। ठुलो गाडी पनि चलेको छैन, बसहरू पनि। अब टिप लाग्यो अनि हिँडिहालेँ। अब साउले पनि अब खै बन्द फिर्ता लिइसक्यो भने अब यहाँ यता पनि अब मैले न्युज हेर्दा पनि त्यस्तै देखियो, त्यही कारणले हो है त। ल काम गर्दै जाउँ, के के हुन्छ, नभए गाडी लगाएर राखिदिनु के छ र, ठुलै अहिले आन्दोलन चर्किन थाल्यो भने होइन, केही वार्ताहरू मिलेको छैन, त्यही भएर हो कि। म अहिले यो स्वयम्भूमा छु, स्वयम्भू टिप लिएर आएको उता थानकोटबाट। अब यतै बसौँ, टिप आइरहेको छ, कता कता पुगिन्छ है। सेकेन्ड टिप पनि लागिसक्यो यहीँ स्वयम्भूतिरबाट, छाउनीबाट है, लिएर जाँदैछु रिङ रोड। अहिले म एयरपोर्टतिर छु र एकदम बिजी छ है, अब गाडी छैन त्यही हो। अनि आज एउटा एकदम काम ठिक गरिरहेको छ ट्राफिकले है, बाइकहरूलाई चाहिँ ठाउँ ठाउँमा रोकेर भाडा कति लिएको छ भने चेकिङ बढाइरहेको छ, त्यो चाहिँ एकदम बेस्ट हो। सधैँ गऱ्यो भने ठिक हो होइन, सबै ट्याक्सीलाई पनि त्यसै गर्नु पऱ्यो कि, ट्याक्सी बाइक सबलाई रातो नम्बर सबलाई भाडा लिएको छैन के कति सब गर्नु पऱ्यो कि, अनि पो ठेगाना आउँछ त। एक दिन गरेर नाटक देखाएर हुँदैन कि है। ल मेरो मान्छे उहाँ अगाडि चाहिँ लिएर जानु पऱ्यो। अहिले फेरि बौद्धतिर आइपुग्यो है, एकदम बिजी छ, भ्याइ नभए छ। फेरि अरू टिप लागिसकेको छ 700 रुपियाँको उता बौद्धबाट, यहीँ बौद्धबाट उता सीतापाइलातिर नागार्जुन। के गर्नु, अवस्था यस्तै छ। आज मान्छेले गाडी नपाएर तनाव छ, के गर्ने, यस्तै त नि अब सरकारले भने नमानेपछि। अहिले म आइसकेँ यता बौद्धबाट सीतापाइला सीता होम है। अब यहाँ कोलोनीतिर छु, निक्लिँदैछु। अनि आज चाहिँ केटाहरू है त, यो आज चाहिँ ट्राफिकले खतरा नेम कडा गरेको छ है। आज चाहिँ प्राइभेट गाडी बाइकहरूलाई सबलाई चाहिँ रोकेर साइड लगाएर चेकिङ गरेर चाहिँ भाडा चेकिङ गरिरहेछ, एकदम राम्रो काम गरिरहेछ। कारवाही पनि गर्नु पऱ्यो, त्यो चेकिङ मात्रै गरेर भएन। अनि त्यो प्राइभेट र बाइकले मात्र होइन कि ट्याक्सीले पनि चेकिङ गर्दा केही फरक पर्दैन, भाडा महँगो लिने हुन्छ नि त, कति खतम छ नि मान्छेहरू। ट्याक्सी ड्राइभर पनि कहाँ गतिलो छन् र, छन त सबै उता छैनन्, कोही फटाहरू पनि छन्, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ। त्यो कारणले ट्याक्सीहरूलाई पनि चेकिङ गर्दा राम्रो, अझ बेस्ट होइन र। मेरो भनाइ कस्तो लाग्यो? आज चाहिँ अब केही कुराहरूमा चाहिँ अलिक वार्ता नमिलेर चाहिँ साथीहरूले गाडी निकाल्नु भएन छ। लोकल गाडी त निक्लेकै छैन, ट्याक्सीहरू मात्र निक्लेको अलिअलि, त्यही हो। यो ट्याक्सीको माग चाहिँ अलिकति समाधान राम्रोसँग भएन अरे। यो राति कति 11 बजीसम्म कतिसम्म मिटिङ बसेको अरे, अनि त्यो सफल भएन भनेर आज बिहान अहिले 10 बजीबाट फेरि मिटिङ भइरहेछ। के निर्णय आउँछ अहिले बेलुकासम्म थाहा भयो होला है। जताततै छ आज चेकिङ पुरा बाइक र त्यो हुन्छ नि पुरानो मारुति ट्याक्सीहरू, अब सबै थरीका प्राइभेट गाडीहरू शङ्का लाग्नेहरू, शङ्का लाग्ने चाहिँ सबैलाई समाइरहेछ। मैले भिडियो गरौँ कि भनेको, अब फेरि यहाँ प्यासेन्जर लिएर हिँड्दा हुन्छ, आफ्नै तालमा हुन्छ, के भिडियो गरेन भनेर हो। 12 बजिसक्यो, भोक एकदम लागेको अवस्था छ। यो बन्दको कारणले गाडी नभएर चाहिँ अलिकति बिजी भएर खाना खान पाइनँ। अब म यहाँबाट स्वयम्भू जाँदैछु, स्वयम्भूमा खाना खाने, त्यसपछि फेरि ड्युटी गर्ने। 60-65 किलोमिटर गाडी गुडाइसकेँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्। यो अहिले दुईवटा इभी ट्याक्सी छ नि हाम्रो, यो टाटा र यो जिएमइभी, यसको बारेमा कुरा गर्छु। अहिले अलिकति फुर्सद भएन, त्यही भएर हो। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्, यो विषयमा जानकारी पनि दिउँला।
जेएमइबी र यो टाटा इभीमा कुन बेस्ट हो, कुन लिँदा ठिक होला, यो विषयमा म भनिदिने छु है त गाइजहरू। ल ल केटाहरू एयरपोर्टतिरै छु, फेरि अर्को टिप लिएर एयरपोर्ट आइपुग्यो। एयरपोर्टबाट फेरि चन्द्रगिरी टिप लगायो अनि लगेर गाडी राखिदिने अब चन्द्रगिरी नै। चन्द्रगिरी मान्छेको अलपत्र छ आज यार। ट्याक्सी पार्किङ एउटा ट्याक्सी छैन नि, हेर्नु न, उयो खाली छ, उहाँ अगाडि खाली, सबै ट्याक्सी पार्किङ एउटा छैन। एयरपोर्टको माहौल यस्तो छ आज, बाइकले ओसार ओसार छ आज। पठाउ ड्राइभरहरूलाई तनाव भइरहला, जताततै चेकिङ छ, समासमै छ, समाउँदै कति आमा आएको के हो, भाडा के हो, कसो सब चेकअप गरेर सब चेकिङ। साझा बस चलेछ गाडी भनेको साझा बस, जुनियर यातायात र मयूर यातायात चलेछ, अरू कुनै पनि चलेको छैन आज। पुरै ठप्प। ठ्याक्कै मेरो मान्छे बाहिर केटा छ, के अरे बाइकले। र ट्याक्सीहरू चाहिँ चलिरहेछ अलिअलि फाटाफुट्टा। ल फाइनली साथीहरू म यहाँ चन्द्रगिरी आइपुगेँ होइन। 900 टिप लिएर आएँ एयरपोर्टबाट, टक्क लगाएर अनि गाडी राख्नु पऱ्यो भनेर अब आन्दोलन चर्किरहेछ होइन। त्यस्तो बेला कामहरू हुँदैन, बिहान चाहिँ बन्द फिर्ता भनेर चाहिँ सम्झाउने आएको थियो नि त, त्यसपछि त्यही भएर निक्लिएको थियो। फेरि पछि फेरि वार्ता सार्ता केही मिलेन भन्दा फेरि बन्दको अलि कडा रूपमा चाहिँ केटाहरू उत्रिन थाल्यो होइन। त्यही भएर आन्दोलनलाई साथ दिँदै अहिले दिउँसोको 1 बज्यो, अब गाडी राखिदिनु लाग्यो। लास्ट ट्रिप यही चन्द्रगिरी भइहाल्यो। अहिले दिउँसोको 1 बज्यो, अब ग्यारेजमा लगेर गाडी राखिदिनु पऱ्यो अनि घरतिर जानु पऱ्यो केटा हो। अनि तपाईँहरूलाई चाहिँ यसो अघि नै भनेको थिएँ, अनि तपाईँहरू धेरैजनाले सोध्नु भएको थियो अहिले यो दुईवटा इभी ट्याक्सी छ होइन, यो दुईवटा इभी ट्याक्सीमा त कुन किन्ने भनेर चाहिँ धेरैको जिज्ञासा हुन्छ कि है, दुइटै इभी नै हो, अब कुन राम्रो होला त भन्ने कुरो भइरहन्छ, खुल्दुली भइरहन्छ होइन। त्यो खुल्दुली मेटाउनु पऱ्यो अलिअलि है, मैले जाने बुझेँ, मैले गरेको चलाएको अनुभव अनुसार है त। जेएमइबी र यो टाटाको इभीको बारेमा कम्पेयर गरौँ अलिकति है त। गाडी हेर्दाखेरि दुइटै ठिक छ होइन, अब लुक्स हेर्ने पनि टाटा पनि ठिकै छ, नराम्रो होइन। टाटाभन्दा अझ खतरा देखिन्छ अब जेएमइबी नै हो। अब त्यो लुक्सै खतरा, धेरैले चाहिँ अब त्यो गाडीको लुक्सलाई नै टेस्ला भन्छ अरे होइन, हुन टेस्लाभन्दा कम्ती देखिँदैन यसो टाढाबाट हेर्दा खतरा छ त्यही होइन। अब लुक्समा दुइटै राम्रै छ, योभन्दा त्यो अझ इभी जेएमइबी अझ राम्रो भइहाल्यो लुक्समा होइन। अब यसको ग्राउन्ड क्लियरेन्स र हाइट भन्ने हो भने बराबरै छ, तर अलिकति के चाहिँ डिफरेन्स पर्छ भने त्यो गाडी अलिकति लामो छ, जेएमइबी चाहिँ लामो भएको कारण चाहिँ कहिलेकाहीँ के हुन्छ भने अब हुन्छ नि यस्तो खौलो, यस्तो खौलो र यस्तो हुन्छ नि, होचो र अग्लो भएको ठाउँमा चाहिँ अब ओह्रालोमा हिँड्दाखेरि मुन्टो ठोकेला भने टेन्सन, कटेपछि फेरि पछाडिको बम्बर छुने अलिकति टेन्सन हुन्छ कि लामो भएको कारणले। हुन त यसमा नि हुन्छ, तर यो अलिकति छोटो छ नि त यो गाडी चाहिँ, टाटा चाहिँ छोटो भएको कारण यो अलिकति कम छुने सम्भावना हुन्छ, त्यही हो। र यसको रेन्ज भन्ने भयो भने चाहिँ अब टाटाको रेन्ज, मैले यो टाटाको रेन्ज चाहिँ कति छ भने अहिले मैले चलाइरहेको चाहिँ यसले देखाउने चाहिँ 250 हो होइन, 250, 230, 213 त्यस्तो देखाउँछ, भन्न त 250 भनेकै हुन्छ क्यारे कम्पनीले होइन। मेरो अनुभव अनुसार चाहिँ यो यसले मलाई दिएको भने चाहिँ एसी चलाएर चाहिँ अब 170-80सम्म दिन्छ एसी चलाएर है, ननस्टप एसी चलाएर हिँड्दा 180 किलोमिटर दिन्छ फुल चार्जमा। अनि अब एसी नचलाइकन एसी अफमा हिँड्ने हो भने चाहिँ फेरि त्यो 230-50 भन्ने ठाउँमा चाहिँ 200 प्लस दिन्छ, त्यही हो। अनि फेरि जेएमइबीको बारेमा कुरा गर्ने हो भने चाहिँ फुल चार्जमा चाहिँ अब धेरै नै दिने रहेछ कि त्यसले फेरि, त्यो चाहिँ खतरा छ है रेन्ज दिने फेरि 400सम्म दिने रहेछ। ननस्टप एसी चलाएर हिँडे पनि दिनभरि कुदाए पनि त्यही हो, फुल चार्जमा हिँडे पनि 50-60% भन्दा कम घट्दैन अरे त्यो होइन। अब रेन्ज अब 400 भन्ने ठाउँमा त्यही हो कि एसी चलाएर हिँड्यो भने 350सम्म दिने रहेछ त्यसले। रेन्ज चाहिँ यसको भन्दा झन्डै डबलै छ कि, डबलै त भनौँ न, अब 250 भन्दा अहिले 200 दिने भयो, 400 भनेपछि 350 भनेपछि डबल जस्तै दिने रहेछ। रेन्जमा चाहिँ एकदम राम्रो छ। तर तपाईँहरूलाई फुलदुली लाग्ला के लाग्छ भने चाहिँ अब टाटामा जम्मा 250 200मा दिने रहेछ, 200 नदिने उस्तै भएर 170 दिने के काम, त्योभन्दा जेएमइबी नै काम रहेछ भन्नु सोच्नु भयो होला होइन। हुन त हो, तर के चाहिँ उ छ भने अब लङ टुरको लागि हो भने चाहिँ जेएमइबी नै ठिक हो, ढुक्क भयो होइन। 400 350 किलोमिटर लङ टुरको लागि भने त्यही ठिक छ। र अनि लङ टुरको लागि टाटा चाहिँ अलिकति काम छैन कि, अब 200 भन्ने ठाउँमा 200 गुड्दैन, 250 भन्ने ठाउँमा 200 बल्ल बल्ल गुड्छ, त्यो कारणले अलिकति काम छैन, त्यही मात्र हो। र वान ह्यान्ड चलाउने हो भने अब भ्यालीको लागि भने टाटा पनि ठिकै हो क्या, 200 भनेको ठाउँमा 170-80 दिइहाल्छ, 250 त्यस्तै 230 देखाउँदाखेरि फुल चार्जमा। भ्यालीको लागि र सिङ्गलको लागि चाहिँ टाटा पनि ठिकै हो है भ्यालीको लागि चाहिँ। भाडामा चलाउने अब हामी अरूको गाडी भाडामा चलाउनलाई चाहिँ अलिकति कहिलेकाहीँ के हुन्छ भने मैले अस्ति नै भनिसकेँ, अब कहिलेकाहीँ अब मारामाटी गर्ने समय आउँछ होइन, 10-12 हजार 15 हजारसम्म कमाउने दिन आउँछ कुनै बेला हो, त्यस्तो बेलामा चाहिँ चार्जले गर्दा अलिकति धोका दिन्छ, त्यही मात्र समस्या हो। नत्र भने अब टाटामा नि अब तपाईँलाई सिङ्गल चलाउनलाई चाहिँ आफैले लिएर एक्लै बिहानदेखि बेलुका लिने भने त्यसले पनि मजाले पुग्छ है फेरि रेन्ज। अब अनि जेएमइबीको त के कुरा गर्नु, अब 350 के अरे 350 400 फुल चार्जमा गुड्छ भनेपछि त्यसलाई टेन्सनै भएन, दिनभरि गुड्यो कि उस्तो भयो। त्यो सिङ्गल चलाउनु भने त फुल चार्जै 2 दिनलाई पुग्छ कि तपाईँहरूलाई, त्यही हो है त। अब सर्भिसिङ खर्च भन्दाखेरि अब त्यही हो, सर्भिसिङ खर्च चाहिँ अब अहिलेसम्म बिग्रिएर गाडी कुनै पनि ग्यारेज गएको छैन, त्यही भएर थाहा छैन। अब त्यो जेएमइबीको भन्दा अझै महँगो छ अरे कि यो टाटाको भन्ने सुनेको छु है, त्यही हो, टाटाको चाहिँ अझै महँगो छ अरे कि, त्यही हो कुरो। र अनि अब प्राइसको कुरा गर्ने भने अब त्यही हो, यो अब तपाईँहरूले आफैले नम्बर प्लेट यताउता जुटाएर चाहिँ आफैले चाहिँ यताउता कुदेर सबै काम जुटाउनु भयो भने चाहिँ तपाईँहरूले अब यो 45 लाख पर्ने ट्याक्सीलाई तपाईँले 42 लाखसम्म पार्न सक्नुहुन्छ आफैले होइन। आफूलाई केही पनि थाहा छैन, अब रोटामा कुडा गाडी किन्ने हो भने चाहिँ 44-45 लाख पर्न जान्छ यो टाटाको। अनि जेएमइबी चाहिँ 48, ठ्याक्कै 48 प्लसै भेट्नु खोज्छ है, त्यो त्यही हो है त। अनि पिकअपको कुरो गर्ने भने अब यो टाटाको चाहिँ सुरुमा चाहिँ बिस्तारै नै आउने हो पिकअप होइन। बिस्तारै आउने हो भन्दैमा चाहिँ तपाईँलाई के लाग्छ भने उकालोमा त त्यसमा थिचिसक्दा नि पिकअप नआउने भएपछि त के काम त, उकालोमा त ब्याक घट्छ होला भन्ने जिज्ञासा हुनसक्छ, त्यस्तो होइन हो। उकालोमा ठ्याक्क थिचिहाल्नुपर्छ, ब्रेक छोड्ने बित्तिकै थिच्दाखेरि गाडीको पिकअप थोरै नै हो, बिस्तारै आउने हो, तर गाडी ब्याक घट्दैन कि ठाडै उकालो हो। ठाडै उकालो छ भने अब ह्यान्डब्रेक लगाएर चाहिँ के अरे पिकअप थिच्दाखेरि अब हुन्छ नि पावर लिन्छ क्या, ट्याक्कै हुन्छ नि इन्जिन गाडी भुइँ गरेपछि चाहिँ ह्यान्डब्रेक छोडी झ्याक पाउँछ नि, हो त्यस्तै हुन्छ कि यसको नि ह्यान्डब्रेक लगाएर उठाउनुपर्छ। अलि हाड उकालोमा साह्रो उकालोमा चाहिँ झ्याप्प उठ्छ, टेन्सन छैन। नर्मल उकालोमा त्यही अघि मैले भनेको जस्तो पिकअप बिस्तारै आउँछ तर मजाले उठ्छ कि ब्याक सेक घट्दैन, त्यही हो है। अनि अब जेएमइबीको त अब त्यो सेम सेम जस्तै हो, तर त्यसको चाहिँ अलिक पावर बढी छ अरे भन्छ। अब आफूले चला छैन रहेछ, आफूले चला छैन, के थाहा त्यो विषयमा के कुरा गर्नु होइन। अनि ओह्रालोमा चाहिँ यसको समस्या अझ कम्प्लेन भन्ने हो भने मैले अब धेरै अस्ति पनि भनिसकेँ भन्न त, ओह्रालोमा के छ भने ब्रेक लाउँदाखेरि कि अब नर्मली ओह्रालोमा त हामीलाई टेन्सन भएन होइन, तेर्सोमा टेन्सन भएन। यो अलि ठाडो ठाडो ओह्रालो हुन्छ, अलिक गह्रौँ गह्रौँ ओह्रालो जान्छ नि, त्यतिखेर हामीले ब्रेक हान्दा चाहिँ गाडी अलिकति 2-4 मिटर चाहिँ अलिकति हुत्तिन्छ क्या, 1 मिटर 1.5 मिटर यस्तो हुत्तिन्छ क्या, डबल ब्रेक हान्नु पर्ने हुन्छ, घचक घचक पारेर चाहिँ ब्रेक हान्नु पर्ने हुन्छ। पेट्रोल ट्याक्सी चलाइरहने मान्छेले पहिलोचोटि चलाउँदा चाहिँ पेट्रोल ट्याक्सी चलाउने मान्छेले पहिलोचोटि चलाउँदा अलिकति डरै मर्दो हुन्छ कि अब गाडी हुत्तिन्छ, सर र ओह्रालो गइरहन्छ, अगाडि त गाडी हुन्छ, ट्याक्कै एकचोटि मात्रै ब्रेक हान्दा कहिलेकाहीँ हुत्तिन्छ क्या, त्यो चाहिँ अलिकति कम्प्लेन छ यसमा कि, त्यस्तो चाहिँ नभइदिए हुन्थ्यो कि अब होइन। सधैँ एकनासले अब झ्यापझ्याप ब्रेक हान्न त भ्याएर आउँदैन, त्यो समस्या त एक नम्बरमा छ। अब त्यो जिएन के अरे त्यो अनि त्यो जेएमइबी इजिबीमा चाहिँ अर्कोमा चाहिँ त्यस्तो छैन अरे, त्यो हुत्तिँदैन अरे, झ्याप्प हान्दाखेरि झ्याप्प लाग्छ ब्रेक भन्ने सुनेको छु है। यसो मैले भिडियो यसो हेर्दाखेरि मैले बुझेअनुसार सुनेअनुसार चाहिँ त्यही हो। ट्याक्सी अब जुन किने नि ठिकै छ, अब तपाईँलाई रेन्ज बढी चाहिन्छ भने अब त्यही जेएमइबी किन्नुहोस्। अनि ठिक्कै नर्मल अब बिहानदेखि बेलुकासम्म 150-200 किलोमिटर गुडाउँछु भन्दा मलाई 7-7 हजार कमाउँछु, 7 हजार कमाए पुग्छ भन्नेलाई चाहिँ टाटा ठिक हुन्छ है, त्यही हो। अनि अब गल्लीको बाटोमा कुरा गर्ने हो भने अब टाटाभन्दा झनै 1.5 मिटर लामो छ त्यो गाडी, 1.5 मिटर लामो भएको कारणले चाहिँ गल्लीमा चाहिँ अलिकति गाह्रो छ त्यसलाई, जेएमइबीलाई। त्यो गाह्रो त यसलाई पनि छ, तर यसलाई भन्दा अझ त्यसलाई गाह्रो छ कि, त्यही हो कुरो है त।
यस्तै हो है त। अरू बाँकी कुरा अब अर्को भिडियोमा भनौँ होला। केही सोध्नु छ भने कमेन्ट गर्नु होला। ठ्याक्क म यहाँ ग्यारेज छेउमा पुगेँ। आन्दोलनलाई साथ दिँदै अब घरतिर गइन्छ है त। फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै है। तपाईँहरूको धेरै जिज्ञासा थियो यो विषयमा, कुन चाहिँ ट्याक्सी किन्ने भन्ने विषयमा, त्यसको बारेमा मैले भनिहालेँ है। बाँकी कुरा केही छुटेको छ भने अब पछि भनौँ ल, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त गाइजहरू। ल।